नेपाल सरकारले कुलमान घिसिङलाई एकचोटि पुरस्कृत गरोस्, सम्मान गरोस्। प्रधानमन्त्री त्यहाँ मान्छे चारचोटि बनेका छन् देउबाजीहरू, दुईचोटि केपी ओली हुनुभयो, प्रचण्ड दुईचोटि भइसक्नु भएको छ, राष्ट्रपति दुई दुई कार्यकाल नियुक्ति भइरहेको छ राष्ट्रपतिको भने एउटा उहाँहरूले चाहिँ राज्यको पुरा ढुकुटीको दोहन गरिराख्नु भएको छ, स्रोत साधनको मिसयुज गरिराख्नु भएको छ। नागरिकहरू उहाँहरूका क्रियाकलापमा सन्तुष्ट हुनुहुन्न, असन्तुष्टि हुनुहुन्छ। र अर्कोतिर कुलमान घिसिङ एउटा सामान्य विद्युत प्राधिकरणको प्रमुख भएर जसले चाहिँ राम्रो काम गरेर जनताको मन मस्तिष्कमा बस्नुभयो, त्यो मान्छेलाई रिपिटेसन गर्न सरकारलाई के को आपत्ति, के कुराले रोक्छ? जनभावनाको कदर गर्नुहोस्। हामी तेस्रो ग्रहबाट आएका कुनै एलियनहरू होइनौँ क्या। सिंहदरबार, बालुवाटार र संसद भवनभित्र बस्ने मान्छे इलिट जस्ता, सम्भ्रान्त जस्ता, पावरफुल जस्ता, उहाँहरू कुलमानको विरुद्धमा बोल्ने, उज्यालोको विरुद्धमा बोल्ने, सत्यको विरुद्धमा बोल्ने। अनि हामी विद्यार्थीहरू, अभियन्ता साथीहरू, तपाईँहरू जस्तो मिडियाकर्मीहरू र आम नागरिकहरू चाहिँ सत्यको पक्षमा वकालत गर्ने। हामीले चाहिँ एलियन सम्झिनु भएन नि त, होइन? एकाध बिचौलियाहरू, एकाध दलालहरू, एकाध माफियाहरू जसका इन्भर्टर र जेनेरेटरमा वर्षौँदेखि खिया लागेर थन्किएका छन्, होइन, जसलाई चाहिँ बिचौलिया गरेर, दलाली गरेर, कालोबजारी गरेर चाहिँ जो खान पल्केका थिए, जसको त्यो बाटो सुकेको छ, तिनीहरूलाई टेन्सन होला, तनाव होला, हार्ट एट्याक भइरहेको होला, कसैलाई सुगर भएको होला, कसैलाई प्रेसर भएको होला, कसैको मुटु जलिरहेको होला, कुलमानले गर्दाखेरि हामीलाई घाटा लाग्यो भन्ने। इतिहासमा सम्भवतः पहिलोचोटि होला कि एकजना कर्मचारीका लागि यत्रो लार्जेस्ट स्केलमा पिपुलहरू, पब्लिकहरू चाहिँ सत्य कुलमान घिसिङ हुन्। कुलमान घिसिङका कारणले लोड सेडिङको अन्त्य भएको हो। एकचोटि कुलमान घिसिङलाई पुरस्कृत गरौँ। सरकारलाई के होला भने अमेरिका र भारतको राम्रो बन्नु होला, चाइनाको, तर हामीलाई त कसैको राम्रो बन्नु छैन, हामीलाई त नेपालवादी बन्नु छ, नेपालको राम्रो बन्नु छ। तपाईँको चाहिने लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको उहाँले सारेको त्यो गलत कुरा हो।
होइन, आफैले अगाडि सारेको प्रस्तावबाट चाहिँ पछि हटे भन्ने कुरो।
एमसिसीमा अलरेडी सम्झौता त्यो आज होइन, तपाईँको चाहिने धेरै पहिला ज्ञानेन्द्र बहादुर कार्की नै तपाईँको चाहिने अर्थमन्त्री हुँदाखेरि गरिएको सम्झौता हो क्या त्यो भने, होइन? लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नक्सा सार्वजनिक जति बेला गरियो निशानी छाप, त्यति बेला हामीले सपोर्ट गरेकै त हो नि सरकारको। कुलमान घिसिङको अगाडि केपी ओली र वर्षमान पुन छायामा छन् सर।
आदरणीय दर्शकवृन्द, पछिल्लो समयमा कुलमान घिसिङको विषयलाई लिएर सामाजिक सञ्जाल निकै नै तातिरहेको छ। यस अर्थमा पनि तातेको छ कि कुलमान घिसिङ एउटा नेपाल विद्युत प्राधिकरणमा रहेर राज्यमा जुन सुधार गरेका थिए त्यस विषयले एउटा जनमानसमा एउटा प्रभाव पार्न सफल भएका कारण उनी चाहिँ अहिले सामाजिक सञ्जालमा जनमानसको चर्चाको विषय बनेका छन्। चर्चाको विषय मात्र नभएर उनको कार्यकाल सकिने लाग्दाखेरि उनलाई पुनः नियुक्ति गर्नुपर्छ भन्ने विषयमा पनि अहिले सामाजिक सञ्जाल निकै नै तातेको देखिन्छ। यसै विषयमा रहेर आज हामी सामाजिक अभियन्ता हेमराज थापाज्यूसँग कुरा गर्नेछौँ। उहाँलाई पहिले स्वागत गरौँ। स्वागत छ हेमराज थापाजी यहाँलाई।
धन्यवाद, नमस्कार। सामाजिक अभियन्ता भन्दा पनि म आफूलाई विद्यार्थी भनेर चिनाउँछु,
कुलमान घिसिङको पक्षमा रहेर सबैभन्दा पहिले चर्को आवाज गर्ने हुनुहुन्थ्यो नि तपाईँ, होइन?
होइन? अब यो कुलमान घिसिङको पक्षमा वा चाहिँ तपाईँको चाहिँ कसैको विपक्षमा भन्दा पनि हामीले सत्यको पक्षमा आवाज बुलन्द पारेको हो, जसले 17-17 घन्टा लोड सेडिङमा रहेको नेपाली जनजीवनलाई माथि उकास्नुभयो, उज्यालोमा पुर्याउनु भयो। तपाईँको चाहिँ 9 अर्ब रुपियाँ घाटामा गइरहेको प्राधिकरणलाई चाहिँ होइन बेनिफिटमा लैजानु भयो, 11 अरब रुपियाँ चाहिँ बेनिफिटमा पुर्याउने काम गरिसकेपछि हामी सत्यको पक्षमा बोल्ने मान्छे हुनाले, सत्यको पक्षमा आवाज उठाउने हुनाले कुलमान घिसिङलाई चाहिँ उहाँको कार्यकाल भदौ 29 गते सकिनै लाग्दा नेपाल सरकारले कुलमान घिसिङलाई एकचोटि पुरस्कृत गरोस्, सम्मान गरोस्। तपाईँले सही काम गर्नुभएको छ, तपाईँको टिम, होइन, तपाईँको व्यवस्थापकीय कौशलताले गर्दाखेरि हामी यो के अरे लोड सेडिङ अन्त्य गर्न सफल भएका छौँ भनेर कुलमान घिसिङलाई पुरस्कृत गरेर अर्को कार्यकाल चाहिँ नेपाल विद्युत प्राधिकरणको चाहिँ प्रमुखमा कुलमान घिसिङलाई नियुक्ति गरियोस् भनेर हामीले यसरी सत्यको पक्षमा चाहिँ वकालत गरेको।
कुलमान घिसिङको पक्षमा बोलिराख्दाखेरि कानुनमा त एउटा अप्ठ्याराहरू पनि छन् भन्छ नि सरकार। यस विषयमा
होइन, केही अप्ठ्यारो छैन। आवश्यकता अनुकूल अस्ति तपाईँको चाहिँ नेपालको चाहिँ निशानी छाप संसदबाट पारित गर्दाखेरि संविधान नै संशोधन गर्नु परेन,
संसदबाट पारित गर्ने अवस्था छैन नि त, अहिले त बन्द छ, अधिवेशन नै बन्द भएको अवस्था छ।
होइन? किन नहुने? यहाँ चाहिँ तपाईँको चाहिने भिडियो कन्फरेन्स गर्न सक्छन्, जुम मिटिङबाट पनि संसद हुन सक्छ नि, होइन? त्यति गाह्रो कुरै छैन क्या। सरकारले चाह्यो भने विरोध गर्ने कसैले पनि गर्दैन नि विरोध त, एकजना पनि निक्लिन्न। को सांसद चाहिँ विरोध गर्दो रहेछ हामी पनि हेरौँला क्या। प्रधानमन्त्री त्यहाँ मान्छे चारचोटि बनेका छन् देउबाजीहरू, दुईचोटि केपी ओली हुनुभयो, प्रचण्ड दुईचोटि भइसक्नु भएको छ, राष्ट्रपति दुई दुई कार्यकाल नियुक्ति भइरहेको छ राष्ट्रपतिको भने एउटा उहाँहरूले चाहिँ राज्यको पुरा ढुकुटीको दोहन गरिराख्नु भएको छ, स्रोत साधनको मिसयुज गरिराख्नु भएको छ। नागरिकहरू उहाँहरूका क्रियाकलापमा सन्तुष्ट हुनुहुन्न, असन्तुष्टि हुनुहुन्छ। र अर्कोतिर कुलमान घिसिङ एउटा सामान्य विद्युत प्राधिकरणको प्रमुख भएर जसले चाहिँ राम्रो काम गरेर जनताको मन मस्तिष्कमा बस्नुभयो, त्यो मान्छेलाई रिपिटेसन गर्न सरकारलाई के को आपत्ति, के कुराले रोक्छ? कुनै पनि कुराले रोक्दैन क्या। मात्र सरकारसँग के हुनु पर्यो भने इच्छा शक्ति हुनु पर्यो, चाहना हुनु पर्यो। यदि बिचौलियाहरूले, दलालहरूले, तस्करहरूले, माफियाहरूले सरकारलाई मिसगाइड गरेको छैन भने, सरकारको मिसयुज गरिरहेको छैन वा सरकार सञ्चालन गरिरहेको छैन, सरकारलाई निर्देशन दिइरहेको छैन भने एब्सोल्युटली कुलमान घिसिङको नियुक्ति हुन्छ। होइन, इन्भर्टरका व्यापारीहरू, जेनेरेटरका व्यापारीहरू, सोलर बत्तीका व्यापारीहरू, दलालहरू, होइन, तपाईँका चाहिँ केही सीमित उद्योग सञ्चालकहरू महसुल नतिरौँला, चुहावट गरौँला, भोलि चाहिँ कमिसनको खेल खेलाएर जनतालाई अन्धकारमा राखौँला भनेर सुटकेसभरि पैसा बोकेर सरकार समर्थक मन्त्रीहरू र तिनका वरिपरिका मान्छेहरूलाई चाहिँ प्रयोग गरेर आफू अर्को आफू अनुकूलको मान्छेलाई चाहिँ विद्युत प्राधिकरणको प्रमुखमा तपाईँ चाहिँ ल्याउन खोजिरहेका छन्, ल्याउन चाहन्छन् भने त्यो कुरा जनता, नागरिक, तपाईँ हामी कसैले पनि स्वीकार्न सक्दैनौँ।
अब सरकारसँग अथवा सरकारभित्र रहेका मान्छेहरू चाहिँ उहाँलाई लगभग आउन नदिने पक्षमा जस्तो देखिन्छन्। अब तपाईँ जस्ता विद्यार्थी नेता अथवा अभियन्ताहरू चाहिँ ल्याउनै पर्छ भनेर लागिराख्नु भएको छ।
होइन, हामीले हामीलाई ल्याउनुहोस् भनेका छैनौँ क्या।
अब यसको
हामीले सरकारलाई के भनिरहेका छौँ भने, हामीले नेताहरूलाई के भनिरहेका छौँ भने जनभावनाको कदर गर्नुहोस्। हामी तेस्रो ग्रहबाट आएका कुनै इलियनहरू होइनौँ क्या। सिंहदरबार, बालुवाटार र संसद भवनभित्र बस्ने मान्छे इलिट जस्ता, सम्भ्रान्त जस्ता, पावरफुल जस्ता, उहाँहरू कुलमानको विरुद्धमा बोल्ने, उज्यालोको विरुद्धमा बोल्ने, सत्यको विरुद्धमा बोल्ने। अनि हामी विद्यार्थीहरू, अभियन्ता साथीहरू, तपाईँहरू जस्तो मिडियाकर्मीहरू र आम नागरिकहरू चाहिँ सत्यको पक्षमा वकालत गर्ने। हामीले चाहिँ इलियन सम्झिनु भएन नि त। हामीले गलत भनेकै छैनौँ। हामीले हाम्रो मान्छेलाई चाहिँ विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गर्नुहोस् पनि भने होइन, हामीलाई नियुक्ति गर्नुहोस् पनि भने होइन, हाम्रा इन्भर्टर, जेनेरेटर र सोलर बत्तीहरू चाहिँ बेचिदिनुहोस् पनि भने होइन, हामी कमिसन खुवाउँछौँ पनि भने होइन, न हामी कुलमान घिसिङलाई चिन्छौँ, न हामी जान्छौँ। त्यही हामीले पनि सामाजिक सञ्जाल मार्फत उहाँले गरेको काम देखेर चिनेको हो। भनिसकेपछि यदि सरकार नागरिकप्रति उत्तरदायी छ भने, सरकार जनताप्रति उत्तरदायी छ भने नेता र संसदहरू आफ्ना मतदाताको जनभावनाको, मतदाताको भावनाको, मतदाताका इच्छाहरूको कदर गर्ने नेताहरू र संसदहरू छन् भने उहाँहरूले नागरिकहरूको आवाज सुन्नुपर्छ। आज आम नागरिकहरू चाहिरहेका छन् कि कोही पनि नागरिक तपाईँ त्यस्तो भेट्नुहुन्न जो कुलमान घिसिङको विपक्षमा बोलिरहेको होस्। होला मुकेश काफ्लेहरू, होइन, एकाध बिचौलियाहरू, एकाध दलालहरू, एकाध माफियाहरू जसका इन्भर्टर र जेनेरेटरमा वर्षौँदेखि खिया लागेर थन्किएका छन्, होइन, जसलाई चाहिँ बिचौलिया गरेर, दलाली गरेर, कालोबजारी गरेर चाहिँ जो खान पल्केका थिए, जसको त्यो बाटो सुकेको छ, तिनीहरूलाई टेन्सन होला, तनाव होला, हार्ट एट्याक भइरहेको होला, कसैलाई सुगर भएको होला, कसैलाई प्रेसर भएको होला, कसैको मुटु जलिरहेको होला कुलमानले गर्दाखेरि हामीलाई घाटा लाग्यो भन्ने। तीभन्दा बाहेक त आम नेपाली नागरिकहरू, आम मान्छेहरू चाहिँ आज के गरिरहेका छन् भने कुलमान घिसिङ रिपिटेसन हौन्, होइन, सत्य स्थापना होस्। इतिहासमा सम्भवतः पहिलोचोटि होला कि एकजना कर्मचारीका लागि यत्रो लार्जेस्ट स्कुलमा पिपुलहरू, पब्लिकहरू चाहिँ यो मान्छे चाहिँ हुनुपर्छ भन्ने लागेको।
अब के कुलमान घिसिङ गयो भने चाहिँ फेरि अँध्यारोमै बस्नुपर्छ त हामीले?
कुलमान घिसिङ आउनु र जानुसँगको सरकारको विषय होइन कि कुरा के हो भने हामी सही काम गर्नेलाई पुरस्कृत गर्न सक्छौँ कि सक्दैनौँ। हाम्रो सोसाइटीले, हाम्रो सरकारले, हाम्रो गभर्मेन्टले, हाम्रा नेताहरूले, तपाईँ हामीले मत दिएर, तपाईँ हामीले भोट हालेर चुनेका नेताहरू, भोट हालेर प्रधानमन्त्री बनाएका मान्छेहरू, भोट हालेर संसद बनाएका मान्छेहरू जनताको भावनाको कदर गर्छन् कि गर्दैनन्? जनताको चाहनाको कदर गर्छ कि गर्दैनन्? लोकतन्त्र र गणतन्त्रको सबैभन्दा शक्तिशाली हतियार र शक्तिशाली पाटो र शक्तिशाली संविधान भनेको तपाईँको के हो भने जनता हो क्या, नागरिक हो, पब्लिक हो। र आम नागरिकको इच्छा चाहनाभन्दा विपरीत निर्णय गरिन्छ भने त्यसलाई लोकतन्त्र मानिन्न। लोकतन्त्रमा जनता के हो भने मालिक हो, नेताहरू के हुन् भने सेवक हुन् र मालिकको कुरा सेवकले सुन्नुपर्छ। र आज मालिक के भनिरहेका छन् जनतारूपी मालिकहरू भने सत्य कुलमान घिसिङ हुन्। कुलमान घिसिङका कारणले लोड सेडिङको अन्त्य भएको हो। एकचोटि कुलमान घिसिङलाई पुरस्कृत गरौँ ताकि त्यो कुरा हेरेर नागरिक उड्डयन प्राधिकरणमा, शिक्षामा, स्वास्थ्यमा, यातायातमा, कृषि जस्ता अरू कैयौँ घाटामा गएका डुबेका प्राधिकरणहरू, ती क्षेत्रहरू जो छन् त्यो क्षेत्रको प्रमुखले पनि काम गर्न सकुन्।
अझ हामी त के भनिरहेका छौँ भने हामी आज कुलमानलाई मात्रै हाई हाई गरिरहेका छैनौँ, we need Kulman Ghising मात्रै भनिरहेका छैनौँ। हामी यो दिनको परिकल्पना गरिरहेका छौँ, हामी यो दिनलाई पर्खिरहेका छौँ जुन दिन हामी भन्न सक्छौँ यो नेतालाई चाहिँ अर्को 5 वर्ष प्रधानमन्त्री बनाऊँ, यो नेतालाई चाहिँ अर्को 5 वर्ष चाहिँ मन्त्री बनाऊँ, त्यो काम गरिदिउन् क्या हाम्रा नेताहरू। यो पनि हामी खोजिरहेका छौँ, बुझ्नुभयो नि। त्यसकारण कुलमान घिसिङ जाने बित्तिकै अँध्यारो भइहाल्छ कि भन्ने हुन्, त्यो पनि एउटा पाटो हो। आज करोडौँ अरबौँको जलखेल भइरहेको छ यहाँ। यहाँ धेरै व्यापारीहरूका गोदामहरूभित्र इन्भर्टर र जेनेरेटरहरूमा खिया लागेका छन्, होइन? रुमाल समातेर मान्छे तपाईँको चाहिँ के गरिरहेका छन् भने धुलो टकटकाइरहेका छन्। कुन दिन कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट बहिर्गमन गरौँला र चाहिँ तपाईँको चाहिँ हामी अनुकूल मान्छे ल्याएर यहाँ चाहिँ विद्युत चुहावट, महसुल नतिर्ने, पैसा खाने काम गरौँला भनेर लागिरहेका छन्।
जुन बेला कुलमान घिसिङ आएका थिए त्यतिखेर लगभग 735 हाराहारी मेगावाट मात्र नेपालमा विद्युत थियो।
हो,
अहिले त्यो बढेर 1200-1300 मेगावाट पुगेको छ।
पुगेको छ।
तिनको कुशल व्यवस्थापनका कारणले गर्दाखेरि त्यो 700 मेगावाट बत्तीमा पनि हामीले काठमाडौँ लगायतका देशका सहरमा झिलिमिली तिहार रमाइलो दसैँ मनाउन पाएका थियौँ भने आज त त्यसै पनि बिजुली हामीलाई पुगेको छ नि।
हो हो हो
कुलमान नहुँदा पनि हाम्रो लोड सेडिङ त अब खेप्नु पर्दैन होला नि त।
हो सुन्नु न, तपाईँले 750 मेगावाट बिजुली जति बेला थियो त्यति बेला लोड सेडिङ थियो। जब कुलमान आउनुभयो व्यवस्थापन गर्नुभयो, होइन? अनि रिसाएको भन्दाखेरि बिचौलियाहरू, दलालहरू, ठुल्ठुला कारखाना उद्योगका मालिकहरू, किनकि उनीहरू के गर्थे भने विद्युतमा महसुल तिर्दैनथे। विद्युत के हुन्थ्यो, चुहावट हुन्थ्यो, होइन? विद्युत जनताको घरमा पठाउन छोडेर त्यतातिर सप्लाई गरिन्थ्यो, चाहिने भन्दा बढी दिइन्थ्यो र उनका उद्योग कल कारखानाहरू चल्थे र जनतालाई चाहिँ के हुन्थ्यो भने सर्टेज हुन्थ्यो। जब कुलमान घिसिङ आउनुभयो उहाँले के गर्नुभयो भने सबै कुरा रोक्नुभयो, सबैबाट महसुल उठाउनुभयो, कर लिनुभयो विद्युत प्रयोग गरे बापत। अनि मान्छे के भयो भने चुहावट रोकियो, होइन? उसले के गर्यो भने तपाईँको चाहिने फ्रीमा यदि कोही पाउँथ्यो भने त उसले बढीभन्दा बढी त्यसको युटिलाइजेसन गर्थ्यो नि त। अब उसले के गर्यो भने मितव्ययी अपनायो, किनकि अब कुलमानले त छोड्दैनन्, हामीले जति प्रयोग गरे पनि पैसा तिर्नुपर्छ, होइन? र यति धेरै अत्याधिक पैसा तिर्नुभन्दा हामीलाई जति चाहिन्छ त्यति हामी प्रयोग गरौँ भनेर उनीहरूले त्यसरी टास्क गरे क्या, त्यसरी काम गरे, होइन?
अब यो विषयमा कुरा उठिराख्दाखेरि
र अब फेरि तपाईँको चाहिने तपाईँले उठाउनुभयो नि, फेरि अर्को चाहिँ कोही पनि मान्छे A to Z जो त्यो किसिमको मनोविज्ञान बोकेको मान्छे आयो भने उसले फेरि कमिसनको खेलमा, होइन, 10 लाखको चाहिँ महसुल छ भने तपाईँको चाहिने 5 लाख छुट गर्ने, होइन? अनि चाहिँ तपाईँको चाहिने 5 लाखमध्ये 1-2 लाख रुपियाँ चाहिँ आफूले मिटिङ रिडिङ गर्ने अथवा त्यहाँ मिलेर खाने, बाँकी चाहिँ ल भनेर मिलाउने परिपाटी गऱ्यो भने अनि हामी बिजुली पाउँछौँ त? पाउँदैनौँ नि। र यसकारण लोड सेडिङ हुनसक्छ।
जस्तो पछिल्लो समय एमसिसीकै कुरामा लिएर पनि एउटा अन्तर्राष्ट्रिय ग्रिड चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, अनि विश्वलाई बेच्नको लागि, विद्युत बेच्नको लागि, आफ्नो देशभन्दा बाहिर बेच्नको लागि भनेर कुलमान घिसिङले जुन प्रक्रिया सुरु गरेका थिए, अगाडि बढाएका थिए, त्यो प्रक्रियालाई लिएर सरकारले एमसिसी सम्झौतासम्म गर्यो, कुलमानकै अगुवाईमा गरेको भनेर पनि कुरो आएको छ।
होइन, अब यस्तो त कुलमानको अगुवाईमा
तर पछि गएर चाहिँ उनी पछाडि हटिदिए र सरकार बदनाम भयो। त्यो कारणले गर्दा पनि सरकार र कुलमान बिचको एउटा दूरी टाढिएको हुनसक्छ नि त।
होइन, कुलमानले नागरिकको इच्छा र नागरिकको चाहनाहरूको चाहिँ के गरेको देखिन्छ भने तपाईँको चाहिँ कदर गरेको देखिन्छ। हेर्नुहोस्, लाग्यो होला कुलमानजीलाई चाहिँ एमसिसी मार्फत हामीले यी ग्रिडहरू, यी पावर पोइन्टहरू हामीले स्थापना गऱ्यौँ भने यस्तो काम हुनसक्छ, तर आम पब्लिकले के चाहेनन् भने एमसिसी चाहेनन्। एमसिसी नचाहिसकेपछि नागरिकको इच्छाभन्दा विपरीत जान सकिन्छ त? कोही पनि नेपाली जनता एमसिसी चाहँदैन, न तपाईँ चाहनुहुन्छ न म चाहन्छु। र त्यसको कदर उहाँले गर्नुभयो र उहाँ पछाडि हट्नुभयो। अब सरकार बदनाम हुने कुरा भन्ने कुरा त सरकारलाई थाहा छैन मैले के गर्ने भन्ने कुरा। किन प्रधानमन्त्री बनेको केपी ओली, होइन? अनि विदेश मन्त्रालय किन स्थापना गरेको, ऊर्जा मन्त्रालय किन स्थापना गरेको?
हैन, एउटा लेभलमा बसेको कुलमान घिसिङ अथवा सरकार जस्तो व्यक्तिले एमसिसी बारेमा त अध्ययन गरेको थियो होला नि त।
अध्ययन गर्नलाई होला नि, होइन? अध्ययन गर्न होला नि त भनेको क्या मैले, होइन? सरकारले गरेका सबै काम सही हुन्छन् भन्ने हुँदैन। महाकाली सन्धि राम्रो छ भनेर गरिया हो, ऐतिहासिक सुगौली सन्धि पनि राम्रो छ भनेर गरिया हो, कोशी सम्झौता पनि राम्रै छ भनेर गरे हो क्या। त्यति बेला चाहिँ सरकारमा बस्ने मान्छेलाई के लाग्छ भने सबै कुरा राम्रै जस्तो लाग्छ क्या, तर त्यसका बेनिफिट, मेरिट्स एन्ड डिमेरिट्सको अध्ययन गर्ने त हामीले हो नि त, फाइदा र बेफाइदाहरूको, त्यसको पक्ष, त्यसको राम्रो पाटो र नराम्रो पाटोको त आम पब्लिकले हामीले त स्वतन्त्रताको आँखाले हेर्ने हो नि त। सरकारलाई के होला भने अमेरिका र भारतको राम्रो बन्नु होला, चाइनाको, तर हामीलाई त कसैको राम्रो बन्नु छैन, हामीलाई त नेपालवादी बन्नु छ, नेपालको राम्रो बन्नु छ। तपाईँ हामीलाई के गर्दा फाइदा हुन्छ, के गर्दा बेफाइदा हुन्छ भन्ने होला कि। त्यसकारण त्यो एमसिसीबाट कुलमान पछाडि हटेर सरकारले मन पराएन लगायत कैयौँ कुरा, सरकारका सबै कुरा मन पराउनुपर्छ भन्ने छैन नि। तर तपाईँको चाहिने लिपुलेख लिम्पियाधुरा र कालापानी सहितको उहाँले सारेको त्यो गलत कुरा हो।
होइन, आफैले अगाडि सारेको प्रस्तावबाट चाहिँ पछि हटे भन्ने कुरो
एमसिसीमा अलरेडी सम्झौता त्यो आज होइन, तपाईँको चाहिने धेरै पहिला ज्ञानेन्द्र बहादुर कार्की नै तपाईँको चाहिने अर्थमन्त्री हुँदाखेरि गरिएको सम्झौता हो क्या त्यो भने होइन। लिपुलेख लिम्पियाधुरा र कालापानी सहितको नक्सा सार्वजनिक जति बेला गरियो निशानी छाप, त्यति बेला हामीले सपोर्ट गरेकै त हो नि सरकारको, नगरेको छ र। अब सरकार आफै गलत बाटोमा हिँड्छ, गलत ट्र्याकमा हिँड्छ, रङ वेमा हिँड्छ भने त्यो कुरामा चाहिँ हामी कहाँ हाल्न सक्दैनौँ। त्यसकारण कसलाई होइन, त्यही त दलालहरू बिचौलियाहरू होइन, पब्लिकले चाहिँ राम्रो काम गर्नेलाई सपोर्ट गरे।
किन चाहिँ हटाउन खोज्या होला त यहाँ कुलमानलाई?
आज कुलमान घिसिङको हाई हाई गरे, त्यो कुरा केपी ओलीलाई चित्त बुझेन, वर्षमान पुनलाई चित्त बुझेन। कुलमान घिसिङको अगाडि केपी ओली र वर्षमान पुन छायामा छन् सर, त्यो तपाईँलाई पनि थाहा छ के। आज वर्षमान पुन र केपी ओलीको तपाईँको चाहिने प्रोफाइलमा कसैले राख्दैन क्या, we support you भनेर। तर कुलमान घिसिङलाई लाखौँ करोडौँ मान्छेहरूले चाहिँ सामाजिक सञ्जालको प्रोफाइलमा राखिरहेका छन्, त्यो तपाईँ हामीले देखेका छौँ नि। त्यो देखेर उहाँहरूलाई के भयो भने जलन भयो क्या, जलजला पैदा भयो त्यो उहाँहरूलाई, गाह्रो भयो उहाँहरूलाई, पीडा भयो मनभित्र होइन। अर्को कुरा अब उहाँहरूको आफ्नो मान्छेहरू पनि होलान्, आफ्ना व्यापारीहरूका इन्भर्टर बेच्नु होला, आफ्ना व्यापारीहरूका जेनेरेटरहरू बेच्नु होला, त्योबाट आफूले खानु होला।
होइन, अब सम्भव छ त? अब त 1200-1300 वाट लगभग नेपाललाई चाहिने विद्युत आइसक्यो, अब लोड सेडिङ हुने सम्भावना छ?
सर लोड सेडिङको सवाल मात्रै होइन क्या भने, कृत्रिम अभाव सिर्जना गरिन्छ नि, बिगाडिन्छ, भत्काइन्छ संरचना।
इन्भर्टर त
एउटा जेनेरेटर ठुलो पड्काइदियो भने सकिहाल्यो नि होइन।
होइन, हामी नागरिक पनि त चेत खुलेका भइसक्यौँ नि त।
एउटा सेक्युरिटी प्रिन्ट हो। त्यही त भने हामीले के भन्यौँ भने भोलि लोड सेडिङ भएर आन्दोलन गर्नुभन्दा अगाडि नै कुलमान घिसिङ राखौँ न।
अब त मेरो तर्क के थियो भने हामी तपाईँको युवा वर्गलाई अगाडि सार्नुपर्छ भनेर तपाईँ हामी युवा नेता अथवा अभियन्ताहरू लागिरहेका छौँ, सरकारको विरोध यसमा गरिरहन्छौँ भने आज फेरि युवाले पाउने चान्समा चाहिँ नयाँ नयाँ युवा कुनै एउटा युवा आउला नि त, नयाँ ठाउँमा नयाँ आउला कुनै, उस विषयमा
मैले तपाईँको कुरा बुझेँ। तपाईँ कुन युवा? मुकेश काफ्ले युवा हुन्? नै, मुकेश काफ्ले युवा भन्नुहुन्छ तपाईँ? मुकेश काफ्लेलाई को आउँछ भने मुकेश काफ्लेले म भन्छु भनेको छ। तपाईँले अन्त ऋषि धमलादेखि लिएर सगरमाथा टेलिभिजनका अन्तर्वार्ता हेर्नु भएन मुकेश काफ्लेको? के भनिरहेछ उसले? पार्टी खोल्न च्यालेन्ज दिइरहेछन्। जो हिजो चाहिँ विद्युत प्राधिकरण प्रमुख हुँदा 9-9 अर्ब रुपियाँ घाटामा पुर्याएको थियो प्राधिकरणलाई होइन, 18 घन्टा लोड सेडिङ गरिरहेको थियो। केपी ओलीको मान्छे छाप हानेर आउनुपर्छ भन्ने छ। युवा भने हिटलर जस्तो युवा आयो भने के हुन्छ देशमा? त्यो युवाको पोर्टफोलियो निर्माण भएको हुँदैन होइन।
मुकेश काफ्लेले पनि भनेका छन् नि त, उहाँ जतिखेर बेनिफिट हुने ठ्याक्क हामीले सबै काम सकेपछि उहाँ आउनुभयो अनि बेट गर्नु
के भनेका छन्? हावा कुरा, नचाहिने कुरा, तस्करहरू दलालहरूले चाहिँ जे पनि भन्छ क्या सर। यहाँ त मान्छे के यहाँ तपाईँ यहाँ सुन्नुहोस् न, ए त्यस्ता हावा कुरा नचाहिने कुरा गरेर हुन्छ।
600 मेगावाटको भारतसँग हामीले सम्झौता गरेका थियौँ, त्यो चाहिँ हामीले सम्झौता गरिसकेपछि उहाँ ठिक्क आउनुभयो।
अनि 9 अर्ब रुपियाँ घाटामा कसरी गएको थियो त प्राधिकरण?
9 अर्ब 34 अर्ब हो, 9 अर्ब होइन 11 अर्ब।
वार्षिक के वार्षिक भन्नुहोस् न घाटामा गइरहेको उसको कार्यकालमा होला होइन, 9 चौको 36 अर्ब होला होइन। मुकेश काफ्लेको उसमा वार्षिक 9 अर्बको कुरा गरिरहेको छौँ हामी।
हो।
कसरी गइरहेको थियो त? के हेरेर बसेको थियो? आँखा थिएनन्, क्यालकुलेटर थिच्न आउन्न थियो, हिसाब किताब आउँदैन भने बाबु मुकेश काफ्ले म्याथ पढ ल, म्याथ सिकाइदिनुहोस् उसलाई। त्यस्ता वाइयात नचाहिँदा कुरा गर्ने, जलने जलन हर्ट अट्याक भएर मरे भइहाल्यो नि। झुन्डिएर मर भन्छु म त। कुलमान घिसिङको आरिस गर्नेहरू झुन्डिएर मर, आत्महत्या गर।
मुकेश काफ्लेजीले त अझ के पनि भन्नुभएको छ भने जुन हामीले हाइड्रो बनाउँदै थियौँ, ठिक्क उहाँ आएपछि चाहिँ बनेर चाहिँ विद्युत 1200-1300 मेगावाट पुग्यो, अब त्यसको श्रेय उहाँले मात्रै लिने हुने भयो भन्नुभयो।
त्यो ए सर, नेपालमा 83,000 मेगावाट जलविद्युत उत्पादन हुन्छ भन्दाखेरि 2050 सालदेखि म जबसम्म बुझ्ने भएँ तबदेखि हामी पढिरहेछौँ। अनि त्यहाँदेखि 2073-74 कुर्नु पर्थ्यो त भने क्या। त्यो बिचमा के हेरिरहेको थिए मान्छेहरू? त्यो बाँदर के के माखा धपाइरहेको थिए यिनीहरू? हो त्यस्तो त्यो नचाहिँदा कुतर्कहरू गरिनु हुँदैन क्या, मिसअन्डरस्ट्यान्डिङ गर्नु हुँदैन। तपाईँले भन्नुभयो नि लोड सेडिङ हुन्छ भन्नुभयो नि, कृत्रिम अभाव सिर्जना गरिन्छ क्या। सेक्युरिटी प्रिन्ट मेसिनमा कतिको बार्गेनिङ भयो सुन्नुभयो नि तपाईँले, पर्छ त त्यति गर्छन्। 5वटा तपाईँको चाहिने के भन्छन् त्यो माथिको कि त्यो यत्रो हुन्छ नि त्यो ट्रान्सप्लान्ट के त्यो के भन्छ एक्ज्याक्टली मेरो दिमागमा आएन, 5 ठाउँमा उडाइदियो भने सकेन, भएन होइन।
ट्रान्समिटर
ट्रान्समिटरहरू हो, अर्को ल्याउने नाममा बिचौलिया दलालहरू सक्रिय हुन्छन्, त्यो कति त्यसको मूल्य चाहिँ 10 गुणा बढाएर हालिदियो भने गएन। यो छ क्या, नागरिकले पत्याउँदैनन्। र तपाईँले भने जस्तै युथहरू आउनुपर्छ, म पनि भन्छु, तर पोर्टफोलियो त निर्माण गर्नु पर्यो नि त, स्ट्रगल त गर्नु पर्यो नि। को हो त कुलमान घिसिङको ठाउँमा आउने?
मुकेश काफ्ले आउनु हुँदैन, त्यो ठाउँमा युवा आयो भने तपाईँहरूको समर्थन
उसको ब्याकग्राउन्ड के? उसको ब्याकग्राउन्ड के हो?
होइन त?
ऊ हिजो सम्बन्धित निकायमा बस्दाखेरि त्यो क्षेत्रलाई उसले के दियो? उसको पोर्टफोलियो त होला नि त होइन, उसको तपाईँको चाहिने अनुभव त होला नि, त्यो देखाउनु पर्यो नि पब्लिकको बिचमा, नागरिकहरूको बिचमा त्यो देखाउनु पर्यो नि। अर्को 4 वर्ष उसले पर्खेर राम्रोसँग सिकेर चाहिँ आए के हुन्छ? त्यो 4 वर्षसम्म सम्बन्धित निकायमा काम देखाओस् न त। हामी त कुलमान घिसिङ हेर्नुहोस्, अब 4 वर्ष अर्को कार्यकालको पछि प्राधिकरणबाट निस्केपछि हामी चाहिँ ऊर्जा मन्त्री बन्ने चाहिँ बाटोमा कुलमान घिसिङ जानुपर्छ भन्ने मान्छे हो क्या। काम गर्ने मान्छेको पक्षमा हो, काम गर्नु पर्यो के, चाहे त 25 वर्षको युवा होस् चाहे 75 वर्षको बुढो होस्।
होइन, कुलमान घिसिङलाई सरकारले अहिले पनि कता गाईगुई बजारमा हल्ला सुनिँदैछ, त्यहाँबाट निकालेर वायुसेवा को चाहिँ प्रमुख बनाइँदैछ, त्यहाँ पनि बिग्रेको छ भनेर भनिरहेको छ।
त्यो सरकारले बनाउने भने होइन कि त्यो नागरिकहरूका एकाध आवाज मैले पनि सुनेको थिएँ होइन। कुलमान घिसिङले विद्युत प्राधिकरणलाई राम्रो बनाउनु भयो होइन, विद्युत प्राधिकरणलाई राम्रो बनाउनु भयो। अब उहाँ एउटा असल व्यवस्थापक हो। अब नेपाल वायु सेवा निगमतर्फ पनि त्यहाँ पनि भद्रगोलमा छ, त्यो पनि घाटामा छ, कैयौँ तपाईँको चाहिने बोइङहरू, कैयौँ जेटहरू, कैयौँ वायुबडीहरू त्यत्तिकै थन्किन्छन्, रित्ताइ आउँछन् रित्ताइ जान्छन् भन्ने र उहाँलाई त्यहाँ लिनुपर्छ भन्ने छ नि होइन। सारा काम चाहिँ कुलमान घिसिङले गरिदिने हो भने हरिलण्ठकहरूको काम चाहिँ के हो त? राजीनामा दिउँ न सबैजना, अनि कुलमान घिसिङलाई प्रधानमन्त्री बनाइदिउँ, प्रधानमन्त्री घर गएर आराम गरून्, बालकोट गएर सुतुन्, खान पुग्दैन भने हामी दिउँला पैसा।
विद्युत प्राधिकरणमा जुन एउटा घपलाई भनौँ न गरिरहेका थिए, जुन एउटा व्यथिति थियो, त्यो त सुधार गरिदिए।
त्यसकारण
अब त निगरानी गर्ने एउटा मान्छे पनि भयो जसले चाहिँ विद्युत प्राधिकरणको कमजोरी देखिरहेको छ, जनताले पनि देख्ने नै बनाइदियो। त्यो मान्छे अब त्यहाँ नहुँदा पनि विद्युत प्राधिकरण त्यति असर पर्दैन, नयाँ ठाउँमा गयो भने त नयाँ ठाउँ पनि सुधारिन्छ भन्ने तर्क पनि आइरहेको छ नि त।
होइन सबै ठाउँको जिम्मा कुलमान घिसिङको होइन होइन। कुनै पनि मान्छे चाहिँ एउटा डक्टरले इन्जिनियरको काम गर्न सक्दैन होइन।
होइन, कुशल व्यवस्थापकको कारणले गर्दाखेरि व्यवस्थापन
सुन्नुहोस् न, म्यानेजेरियल पनि पाटा हुन्छन् क्या सर होइन। एउटा ब्याङ्क व्यवस्थापन गर्ने मान्छेले राजनीतिमा आएर व्यवस्थापन गर्न सक्छ भने त्यो कुलमान घिसिङलाई झन् असफल बनाउने बाटो हो। नचाहिने नचाहिने कुराहरू जो गरिरहेछन् नि मान्छेहरू, ती फोकटका कुराहरू हुन् क्या। जुन ठाउँमा छ त्यही ठाउँ दिँदा चाहिँ के आपत्ति भयो त? ल 2000 अझ 700-700 उहाँको कार्यकालमा मेगावाट बिजुली थपौँ, बेचौँ भारत र चाइनालाई बिजुली, त्यो गरौँ न, त्यो किन नाइ भनेको?
भनेपछि अब कुलमान घिसिङ चाहिँ नेपाल विद्युत प्राधिकरणमै रहे भने हामी निर्यात गर्न लायक हुन्छौँ नेपाल, होइन त, केही वर्षमा।
गर्नुपर्छ उहाँले होइन। फेरि उहाँले त्यो तपाईँलाई के हो भने आजको 4 कार्यकाल, यो 4 वर्षको कार्यकालभन्दा उहाँको त्यो अर्को कार्यकाल निकै च्यालेन्जिङ हुन्छ क्या, चुनौतीपूर्ण हुन्छ। मान्छेको यो ह्युमेनिस्टिक नेचर के हो भने तपाईँ म हामी तपाईँ युट्युब चलाउनुहुन्छ नि, तपाईँको आजको भ्युवर्सभन्दा तपाईँको भोलिको भ्युवर्स बढ्नुपर्ने हुन्छ कि, that is known as the progress क्या, प्रगतिका लागि। मेरो अघिल्लो वर्षको रिजल्टभन्दा यो वर्षको रिजल्ट परीक्षा दिने विद्यार्थीको इम्प्रुभ भएन भने त्यसलाई राम्रो मानिन्न क्या
यो कुरो तपाईँले भनिराख्दाखेरि म के भन्न चाहेँ भने अब जनताले उहाँलाई दोस्रो कार्यकालका लागि आन्दोलनै गरेर तपाईँहरू चाहिँ ल अनसनै बसेर उहाँलाई बनाउनु भयो अरे।
हो। त्यसकारण कुलमान घिसिङले त्यो गर्नुपर्छ। अनसन किन बस्ने भने ठोक्ने कुरा हुन्छ नि, अनसन बस्छौँ क्या हो, हामी त विद्रोही हो।
मानौ एउटा लेभलमा बसेर उहाँलाई बनाउनु भयो, तर सरकारको समर्थन पाउनुहुन्न, सरकारसँग एउटा दूरी कायम भइसकेपछि उहाँले फेरि कसरी सफल कार्यकाल गर्न सक्नु होला त?
सरकारको समर्थन कसरी पाउनुहुन्न? नेपाल विद्युत प्राधिकरण सरकारको होइन, कसरी बढ्छ?
दूरी बढिन्छ नि त।
किन, के कारणले दूरी बढ्छ?
अहिले जुन असन्तुष्टि छ,
कुलमान घिसिङले के भनेका छन्? के भ्रष्टाचार गरौँ भनेका छन् र?
असन्तुष्टि जुन छ नि अहिले,
के असन्तुष्टि भने राम्रो काम गर्नेदेखि असन्तुष्टि हुने?
त्यही भएर त अड्न लागेछ नि त।
राम्रो काम गर्ने मान्छेसँग असन्तुष्टि हुने हो भने हामी केपी ओली र वर्षमान पुनलाई हटाइदिन्छौँ। जनतासँग त्यो तागत छ, जनताले त्यो तागत राख्छन्। राम्रो काम गर्ने मान्छे सबैसँग असन्तुष्टि हुने अनि गोकुल बास्कोटा, सम्धि काण्ड, निर्मला पन्तका बलात्कारी, यति ओम्नी, वाइट बडी, सुन, यस्तै यस्तै पानी मुनिका पैसा, बालुवाटारका जग्गावालालाई लिएर बस्नु न त। अनि गिरफ्तार गरिन्छ सर, एरेस्ट गर्छ, जनताको अदालतमा उभ्याइन्छ प्रधानमन्त्रीलाई, तपाईँको चाहिने ऊर्जा मन्त्रीलाई, नेताहरूलाई। नागरिकको कटघरामा उभिनु संसारमा सबभन्दा चुनौतीपूर्ण र कठिन कार्य हुन्छ। नागरिक र जनताको अदालत भन्ने कुरा त्यो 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 ड्याङ ड्याङ टेबुल ठोकेर त्यो हातमा चाहिँ तपाईँको चाहिने कानुन संविधान लिएर फैसला गरिन्न। नागरिकहरू लात्ता मुक्का र हतियारले फैसला गर्छन्। फेरि थाहा होला नि तपाईँलाई, जनयुद्ध जनविद्रोह, नागरिकहरूका अदालत कस्ता हुन्छन् संसारभरिका, मृत्युदण्ड दिन्छन् नागरिकहरूले, टाउका काट्छन् नागरिकहरूले। यो नेपालको मेरो आक्रोश पोखिरा होइन कि विश्वभरिको इतिहास हो यो। त्यसकारण जनताको अदालतमा उभिनु अगाडि, जनताको कटघरामा उभिनुभन्दा अगाडि, जनताको तपाईँको चाहिने फैसलामा उभिनुभन्दा अगाडि, भोलि पछुतो गर्नुभन्दा, भोलि पश्चाताप गर्नुभन्दा, पछुताउनुभन्दा आज नै केपी ओली सरकार सञ्चालक र ऊर्जा मन्त्रीहरूले आफ्नो निर्णय राम्रोसँग आँखा खोलेर, कान सुनेर, दिमागको बत्ती जलाएर गर्दा हुन्छ।
तपाईँ एउटा विद्यार्थी युवा नेता भनौँ, तपाईँले यो कुलमानलाई चाहिँ यसरी यो अवस्थासम्म पुग्छ भन्ने दूरदर्शी योभन्दा अगाडि नै सबैभन्दा पहिले हाम्रो च्यानलमा इन्टरभ्यू दिनुभएको थियो। अब कुलमानलाई हटाउँदैछन्, हटाउनु हुँदैन भनेर एउटा हामीसँग एउटा संवाद गर्नुभएको थियो। त्यसदेखि यता उहाँ निकै नै भाइरल बन्नुभएको छ। तपाईँको यो दूरदर्शिताले गर्दाखेरि नै आज कुलमानको पक्षमा सारा देश लागेको छ, यसलाई तपाईँ के भन्नुहुन्छ?
मेरो त्यसरी म त्यो तपाईँको म नेता पनि होइन, हेर्नुहोस्, मलाई त्यो नभनिदिनुहोस्, अभियन्ता नबनिदिनुहोस् भन्छु। म एउटा सामान्य विद्यार्थी हो होइन, मेरो आँखाले जे सत्य देख्छ म त्यो बोल्छु र मैले बोलेका सबै कुरा सत्य हुनुपर्छ भन्ने पनि मान्दिनँ, तर मैले हर सम्भव यो प्रयास गर्नुपर्छ कि म सत्य बोल्न सकौँ, म हिँडेको बाटो सत्य होस् र मैले बोल्ने मेरा व्यवहारहरू सत्य हुन्। र जहाँसम्म यो तपाईँको भन्दा पनि यो आम पब्लिक कुलमान घिसिङ चाहनुहुन्छ, यो मैले पब्लिकलाई अवेर गर्नै पर्दैन। आम नागरिकहरू, आम विद्यार्थीहरू, पत्रकार, बुद्धिजीवी, अभियन्ता सबै कुलमान घिसिङको कामदेखि सन्तुष्ट हुनुहुन्छ, सेटिस्फाई हुनुहुन्छ। उहाँहरू स्वस्फूर्त रूपमा कुलमान घिसिङको पक्षमा बोलिराख्नु भएको छ। त्यसकारण मैले गर्दा भन्दा पनि हामी सबै मिलेर कुलमान घिसिङको पक्षमा आवाज उठाउनुपर्छ, यति भने मैले।
हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार, जय देश।